माउन्टेन्स। आज चाहिँ अब हामी इटहरीको यात्रा गर्दैछौँ होइन। अनि इटहरी चाहिँ हामी एउटा विशेष काम थियो र त्यसको लागि जाँदैछौँ। त्योभन्दा पहिला चाहिँ मसँग को को जाँदै हुनुहुन्छ देखाउन चाहन्छु। मेरो माया अनि यहाँनिर मेरो मायाको प्यारो भाइ Sudeep. Hello, welcome to my vlog है भाइ हजुरलाई। सो यहाँनिर हुनुहुन्छ, एकदम डिसेन्ट वेमा जाँदै हुनुहुन्छ। अब दाजुभाइसँग अब जाने हो सुरुमा यहाँबाट इटहरी जानुभन्दा अगाडि चाहिँ हामी सावित्री दोकानमा थुक्पा खान जाँदैछौँ।
थुक्पा खाने।
बसेँ माया।
क्यामेरा लाइट अन।
Yes, let's go. आउनु है भाइ बिस्तारै। बाटो चाहिँ हो, अब कति देखाउनु मेरो घरको बाटो है। मान्छेहरूले इजी वेमा मलाई किडन्याप गर्नु सक्छ यो बाटो देखेर।
ओइ त्यस्तो भनेर किडन्याप गर्नेको हात काटिदिन्छु फेरि।
ए, मेरो माया हो नि त, मेरो मायाले मलाई के हुनु दिनु हुँदैन। माया मलाई के भयो भने के गर्नुहुन्छ अरे?
किडन्याप गर्नेको हात होइन मुन्डै काटिदिन्छु फेरि।
अनि मलाई जिस्काउनेलाई के गर्नुहुन्छ अरे?
होसियार। कस्तो म देखेँ भने कि फेरि आजकल म भयो धराको फेरि होइन, one of the gangster. Don't mess with me and my family. Stay away.
उहाँले मलाई के पनि हुन दिनु हुँदैन। यहाँनिर भाइ आउँदै हुन्छ पछाडि चाहिँ होइन। अब भाइसँग एकदम अब भाइ र दाईसँग मिलेर यात्रा अगाडि बढाउँदैछौँ। We will enjoy the ride to Itahari. अनि इटहरीमा चाहिँ हामी हिमाल दाईहरूलाई पनि भेट्न छौँ होइन माया?
हजुर हजुर।
अनि हाम्रो वान अफ the famous, के भन्छ, फेमस पर्सनालिटी इटहरीको भाइसन जङ, ए भाइसन जङ कि के पो भन्नुहुन्छ, भाइसन बर्देवा। उहाँ चाहिँ मेरो नाताले ठुलो बुवा पर्नुहुन्छ। उहाँसँग पनि हामी भेट्नेछौँ। अब बाँकी कुरा चाहिँ भ्लगमा गर्दै अगाडि बढ्नेछौँ है त।
त्यही छ क्या, त्यही भएर आउनु मन लाग्छ क्या बहिनी मलाई।
यो चाहिँ सावित्री दोकानको
यो मेरो होला पोक होइन, यो ड्राई सुक्खा, यो भाइको हो,
यो पर्क हो, पर्क, त्यो चिकन हो।
यो भाइको हो, त्यो चिकन तपाईँको, यो मेरो हो। यस्तो दामी सर्भ गरेको बहिनी, thank you so much हो। यस्तो भयो भने त यति नै हुन्छ।
ओ खुर्सानी पनि ल्याइदिनुहोस् न।
ल अलिकति प्लिज।
धेरै होइन, ठिकै।
एन्ड हाम्रो रेडी रेडी भन्दा ल ल ल हानिदिनु तपाईँको।
सो हाम्रो यो
पनि तपाईँको एकदम भाइरल भएको ठाउँ
ओ एकदम चिकन पोर्क, अनि पोर्कसँग एक्स्ट्रा सुप, यो चाहिँ एक्स्ट्रा उयो, अनि आलुचप, यस लस्सी, अनि भाइको पनि पोर्क है।
यो चाहिँ मेरो सुप है, म चाहिँ मेरो त्यहाँ राख्छु म। ड्राई है यो चाहिँ। लस्सी
ल चियर्स। अनि I hope आजको दिन राम्रो होस्।
ल त ल,
Have a good day to us.
Thank you. Oh God, come on, let's start now.
खै न्यापकिन लगाएको हेरौँ।
अझ लामो हुन्छ क्या, सेतो नलागोस् भनेर क्या। ल कम अन, खाइदिउँ ल।
ल let's it.
ल
अब म फर्स्ट टेस्ट गर्छु ल।
ल
त्यो टेस्ट गर्नु त तपाईँले नि।
म टेस्ट गर्नु, बरु सेफ हो होइन। क्रिस्पी है, भेरी डिलिसियस एन्ड क्रिस्पी।
ल भाइ पनि टेस्ट गर्नु त कस्तो छ भने बताइदिनु। फर्स्ट स्वाद कस्तो भयो? अब म ल म अब यहाँको खाँदा खाँदा बुढेसकाल लागिसक्यो अब।
म्यामहरू यहीँ पढाउनु हुन्छ नि त नजिकै। यहाँ यहाँ यहाँ
Satisfied. ल अब हामी खाऊँ है।
ल let's start and we'll go है।
ओके, गफ गर्न थालिहाल्नु भयो
नबोल्नु त अनि बोल्नु परेन।
के?
ए अब म्याम हो, डर लाग्छ, कुकुरहरूसँग डराउनु पऱ्यो नि त।
सुरुदेखिकै गर्नु परेन नि। सुरुमा जस्तो गर्यो त्यस्तै हुन्छ नि त। तपाईँ खेलेको चौरी होइन यो? अब त हरायो चौरी पनि।
गर्नु।
तपाईँ र म यहाँ एकैचोटि खेल्न आउँथ्यौँ नि। यता यो एरियामा चाहिँ पानकिराहरू हुन्थ्यो, अनि म पानकिरा मार्न आउँथेँ।
अब हामी तल पेट्रोल पम्प जाउँ। नारायणजीलाई उखु।
धन्यवाद। यो चाहिँ हाम्रो तरारा जाने बाटोको बिचमा यो उखु जुस रहेको छ। हेर्नु, चियर्स पनि नगरिकन खाएको, कस्तो बिउरा सकेको मान्छे हुनुहुन्छ हौ।
ए सरी सरी सरी, म चेन्ज गरेको थिएन। चेस चेस चेस।
पकाउनु जहिले एक्लै एक्लै, जे पनि एक्लै, बजार हिँड्दा पनि एक्लै, खाँदा पनि एक्लै।
ए भगवान्, ढिलो भइसक्यो कि छिटो न।
हेर मलाई भिराएर जहिले मलाई चाहिँ ब्याग।
ल ल ल ल महारानीजीलाई ल छिटो ल।
मिठै रहेछ।
ढिलो भइसक्यो छिटो।
म होइन, म केटी भएर ढिलो गर्नुपर्ने, तर होइन, यहाँ त हाम्रो सरले गर्दा ढिलो हुन्छ जहिले।
स्टल दामी भयो।
खाइसकेको।
सट्टै बनाउनु हिँड्यो माया बिस्तारै, यो त टाइमै छैन। ल बिस्तारै। आमामा क्या दामी आउँदो रहेछ यार।
फेरि स्वाट्टै भनेको हात आइरहेछ क्यामेरामा।
आएको छैन हौ, केही हुँदैन हौ। Yes yes yes, take your time, take your time. आमामामामामा।
ओके,
तर मिठो रहेछ यहाँको जुस पनि। ल you have a 30 second more. यो चाहिँ इटरी र तररा के अरे धरान र तरराको बिचको जङ्गल।
यहाँ धरान र चौराचौरा चाहिँ किन छुट्टिँदैन? यहाँ बिचको तपाईँको सेन्टर छ नि, धरानमा फुलहरू छ होइन, यतापट्टि छ।
त्यो बाटो क्रस क्रस भएकोदेखिको होला, ए होइन, पुलदेखिको हो छुट्टीको।
तलबाट कि पुलबाट हो धरान र इटरी
तपाईँको यो जङ्गल सेउती यता नै पर्छ क्या।
है?
मायालु जाउँ अब।
तुफान जुम अब नन स्टप। ल आउनु मायाले।
आमामा कस्तो राम्रो देखेको।
Thank you.
यस्तो भनेपछि त मक्खै हुनुहुन्छ नि त।
ल फोन झर्ला है अब।
ल बाई बाई, अब हामी बाटोमा भेटौँ।
धन्यवाद हस् ल है।
Bye aunty. ल अब बाटोमा भेटौँ है। अब हामी कति कहीँ ढिलो नगर्ने, अब डाइरेक्ट हामी एकछिन थाहा नकुदाउने, अब हामी डाइरेक्ट इटरीमा गएर भेट्छौँ है, कि बाटोमै पनि भेट्ने?
सिधै हामी है त। Well, we'll see you on Cherry. So 70को speed हुन्छ अब।
Bye bye. अहिले चाहिँ अब हामी इटरीमा छौँ है। त्यो सेन्ट्रल प्लाजा डढेको थियो, आगो लागेको थियो नि, बनाइसकेको छ कति छिटो। र यो चाहिँ रहेको छ इटरी। It's very hot होइन माया, हट डस्टी, एकदम धुवा धुलो।
मैले मास्क लगाएर कति गरेँ?
तर मैले चाहिँ मास्क लगाएको छु है, I am safe. तर यो सिङ्गल मास्क पनि हुँदैन यहाँ त, टु डस्टी। यत्रो इटरी नगरपालिका भएर पनि हेर यस्तो छ हालत। ल अब यहाँदेखिको चाहिँ अब हाम्रो एउटा विशेष काम छ होइन, अनि त्यो काम सकेर चाहिँ हामी फर्किनेछौँ है। ल साथीहरू, हाम्रो चाहिँ काम ओ के भयो, खुट्टा पुगेन ल साथीहरू, हामी चाहिँ अब इटरी चोकमा छौँ होइन, हाम्रो इटरीको काम सकिसकेको छ अनि अब हामी जाँदैछौँ। यहाँ अब ट्राफिकमा बस्नु, अब हामी यहाँबाट कहाँ जाने हो?
घर।
घर?
ए भाइ, चरेर जाने, चरेर हाँस पोसा माछा माछा। ए म कता हिँड्दैछु? माछा माछा साछा होइन हौ, उस त खाने हो।
ल हामीले चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ। यहाँनिर छ ट्राफिक लाइट्स।
म मरे, गर्मी भयो, गर्मी भयो।
चिसो बनाइदिएको गोरालाई।
आथा। ल यो गाडीको नाम भन्नु ल माया, के हो?
बिएडी ब्याड।
होइन यो कुन चाहिँ यो लोगो भन्नु के को?
फर्चुनर,
नो, यो टोयोटा हो।
फर्चुनर लेखेको छ त नि।
टोयोटा कम्पनी हो क्या भगवान्।
मलाई कहिले यस्तै गाडी किनिदिने?
अब युकेमा यो नेपालमा होइन।
युकेको गाडी सिकाउने होइन मलाई अब।
ए अनि
यहाँ ट्राफिक दाईहरू बस्नुभएको रहेछ, यही हो इटरी चोक चाहिँ। ऊ यहाँ पर चाहिँ अब ट्राफिक नियम पालना गरिराख्नु भएको छ सबैजनाले। होइन, मेरो मम्मी बाबाहरू चाहिँ कहाँ जानुभयो? अब हामी सिधै लाग्छौँ।
हामी गोर्खा किचन जाने हो, गोर्खा किचन।
किन जानु? कस्तो लागिरहेछ त इटरीमा?
इटरी गर्मी झन्डै मरे म। I swear
आजको कति डिग्री छ भनिदिनु त?
32 डिग्री बाउको बिहे देखेँ मैले है।
तपाईँ कति डिग्रीमा बस्नुहुन्छ?
म 25, 26, 28, धेरैमा 28।
डरेर काली भइसक्नु भयो मेरो माया।
ए
ल हामी अगाडि बढिरहेको छौँ। अब हामी डाइरेक्ट जान्छौँ उखुजुसमा। लेबर काम गर्नु पर्यो भने कस्तो होला यस्तो घाममा बिचरा है।
गाह्रो छ माया, त्यही भएर तपाईँलाई मैले दुःख नहोस् भनेर बेला आँटेको।
मेरो भाग्य ठुलो हो क्या।
त्यो भाग्य ठुलो होइन,
त्यहाँ चाहिँ अनि केटीहरूको पावर हुन्छ कि हुँदैन?
त्यहाँ झन् बढी हुन्छ।
ए ल तपाईँ अब रेडी भइराख्नु अरे। युकेमा केटीहरूको पावर बेसी हुन्छ भनेपछि त अब म परेँ केटी, तपाईँ पर्नुभयो केटा। मलाई अलिकति केही भन्नुहोस् त भनेर।
ओइ
तर मलाई मेरो मायाले केही भन्नुहुन्न, रिसाउनु मात्रै हुन्छ मसँग, भन्नु त केही पनि हुँदैन। रिसाएर काम पुऱ्याउनुहुन्छ।
कराउनु पर्ने हुन्छ होइन, एक एउटै कुरा होइन।
त्यस्तो त कुरै नगरौँ। क्या पुऱ्याउँदैन, मैले मजाले बाँधेको छु। मलाई यो जिन्सको ज्याकेटले कस्तो राम्रो देखेको हौ। म चाहिँ भन्नु न,
जिन्दगी एउटा यात्रा है। भाइ, जिन्दगी एउटा यात्रा है। कहाँको मान्छे कहाँ आएर हेर, कहाँ आयो, म कहाँ आएँ, कहाँ कनेक्ट भयो है, के हो के यस्तो लाग्यो
संसार गोलो छ।
त्यही त। तर हामी म्याट्रिक्समा छौँ है। We live in a matrix है। हामी 3D को म्याट्रिक्समा छौँ। एभ्रिथिङ is decided है। 10Dमा गड हुनुहुन्छ फेरि, 10Dमा गड। उहाँहरूको चाहिँ पास्ट प्रेजेन्ट फ्युचर सब चेन्ज गर्न सक्छ। तर हामी 3Dमा चाहिँ हामीले केही पनि चेन्ज गर्न सक्दैनौँ है। इभन 4D र 5D होइन, they can see their future होइन। अब हाम्रो फ्युचर देख्न सक्छ उनीहरूले, हाम्रो लाइफ देख्न सक्छ। सो मैले भन्दा नबुझ्नु होला होइन, तर we live in a matrix. यसको लागि तपाईँले म्याट्रिक्स भन्ने नियोनको मुभी हेर्नुपर्छ।
भरे गएर हेर्नु पर्यो अब। तर प्रब्लम चाहिँ के हो भने नि, मुभी हेऱ्यो कि निन्द्रा मात्रै लाग्छ क्या। हेर्नु चाहिँ मन लाग्छ तर निन्द्रा लाग्छ, के गर्नु। अनि यो 3D 10D चाहिँ होइन, उहाँलाई भेटेपछि चाहिँ अलिअलि दिमागमा अब कन्सेप्ट चाहिँ आएको छ, तर अब त्यसले फुल्ली बुझ्नको लागि के हो भनेर चाहिँ त्यसलाई स्टडी गर्नुपर्छ, त्यसको बारेमा खोज तलास गर्नुपर्छ होइन।
बुझेको छुइनँ मजाले।
अनि म त बुझ्छु, अहिले चाहिँ मलाई केही पनि थाहा भएन त्यसको बारेमा। बाई, कस्तो लागिरहेछ भाइ? गर्मी भयो? सोल्टी होटेल यहीँ आएर पे गर्ने होला नि त।
के हो माया भाइ,
यहाँ पे गर्छ नि त नि।
भाइ पनि भरे युट्युबमा आउने पऱ्यो अब, भरे पछि
तर कहिले आउनुहुन्छ थाहा छैन होइन।
आउँछ आउँछ तिमी पनि युट्युबमा आउँछ। हाम्रो म्याक्सिमम् 60 छ है अहिले, इलिगल हो होइन, 60 भन्दा बढी स्पिड हान्नु। है
आजकल चाहिँ डर लाग्दैन, पहिला त हप्तामा ठाउँ पर्छ मेरो पुरा स्पिड कुदाउने होइन, डर लागिहाल्छ क्या मलाई चाहिँ। अब कहाँ पो हामीले उखु जुस खाने त अझै पर हो, यहाँ पनि बन्छ तर हामीले खाने ठाउँ चाहिँ यस्तो जङ्गलभित्र पनि, यस्तो जङ्गलभित्र पनि भएर यता चलेर त्यो के भन्छ मान्छेहरू बाटो बजारमा चाहिँ होइन, बजारमा पनि होइन, यहाँ जङ्गलभित्र क्या। अब यहाँ त बाटो 100जना हिँड्यो भने 10जनाले थाहा होला होइन, यहाँ हो। ए ल आइपुगेको छ अरे, भिड रहेछ त माया, मलामीहरू आएको जस्तो छ। निङ्ग्रो आएछ, निङ्ग्रो निङ्ग्रो।
भाइ, यो अलिक साइडमा राख ल।
ल
म चाहिँ झरेर फर्स्ट टाइम भाइ,
यहाँ पक्कनुमा जहाँ पनि हिरो हुनै पर्छ।
मान्छे ह्यान्डसम।
उखु जुस खानलाई पनि सर्ट मिलाउनै पर्छ।
त्यो यता बस्नु लेखा पाठकले को कस्तो राम्रो मान्छे भन्दै थियो अघि मलाई।
तपाईँलाई होइन, भाइलाई चाहिँ भन्नुभएको।
ए जे पाइ त्यही नभन, को कस्तो राम्रो मान्छे रहेछ भन्दै बस्ने क्या त्यो स्कुटीले।
होइन होइन भाइ,
ए तपाईँ नढाँट्नु न, साँचो बोले मान्छेहरू।
अनि साँच्चै त बोलिरहेको छु त। ए खोइ अनुहार हेरौँ त राम्रो मान्छेको। ए कस्तो राम्रो आयो, फोटो खिचिदिन्छौ म?
हजुर
फोटो खिचिदिन्छौ? कस्तो दामी आयो, कस्तो दामी आयो, फोटो खिचिदिन्छौ?
एउटा फोटो हाल्नु नि भाइको, यहाँ भाइ फोटो हाल्नु आउनु, फोटो हाल्नु नि एउटा।
ल
कहाँ
अँ हो, ल ल ल, राम्रो आएन भने चाहिँ मलाई नभन्नु है।
त्यहाँबाट
ल रेडी, पोज दिनु है, पोज पोज, यही हो पोज। मेरो क्यामेरा समाइदिनु भयो।
लानु पऱ्यो नि त। अनि यो चाहिँ हाम्रो उखु दोकान होइन, हाम्रो पुरानो व्यक्ति हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ, बसिरहनु भएको छ। हाम्रो भाइ चाहिँ हल्का धुम्रपान गर्दैछ है। Thank you so much. उयो यहाँ ठाउँै छैन हामीलाई बस्नको लागि। ल त अहिले चाहिँ हामी
जङ्गल भएर क्या, यो हाइवे भएर पनि।
Cheers.
ल ma'am thank you so much. अब पे गर्ने त तपाईँ हो होइन, अनि अब thank you त भन्नु पऱ्यो नि।
Hold this.
उखु जुस कस्तो मजा यार, गर्मीमा चलाक्क भएको छ होइन। हाम्रो भाइ त उखु लभर है फेरि, एकदमै खानु भनिहाल्छ जहिले पनि।
अहिले हामी मम्मी बाबालाई भेट्छौँ अहिले यहाँ। मम्मी बाबाले हामीलाई हेरिरहेको अरे। यो चाहिँ एकदम मिठो यो उखु जुस छ। यसमा चाहिँ मिन्ट, नुन, चिनी हुन्छ कि हुँदैन यसमा? चिनी।
चिनी यसैबाट बनाउँछ, चिनी यसैको बनाउँछ क्या।
यो चाहिँ नेचुरल सुगर हो होइन, त्यही भएर नेचुरल सुगर खाँदा सुगर लाग्दैन नि। कस्तो दामी आएको, सो ब्युटिफुल।
आइसोर होइन, म नेपाल आउनु बित्तिकै चाहिँ मेरो फर्स्टमा स्किन कालो हुन्छ, मलाई मन पर्दैन होइन। अनि अब मान्छे चाहिँ उहाँ गयो भने गोरो भइहाल्छ। तर आज लास्ट गर्मी भएको थियो है, एकदम गर्मी भएको आज। बनाउने हो क्या हो? ए।